दमक नगरपालिका वडा नम्बर 10 र गौरादह 5 बालुबथान जोड्ने रतुवा नदी 2077 साल भन्दा अघि यस नदीमा कुनै पक्की पुल थिएन। गौरादहका नागरिक सेतुमारी जानु परेमा पाडाजुङ्गी निस्केर दमक हुँदै करिब 23-24 किलोमिटर घुमेर बल्ल सेतुमारी पुग्ने अवस्था थियो। खोला तरेर जाने प्रयास गर्दा यही नदीले कैयौंको ज्यान लिएको इतिहास नै छ। यही नदीका कारण दमक र गौरादहको नागरिक बीच राम्रो सम्बन्ध स्थापित हुन पाएको थिएन। जनताको पहल र स्थानीय सरकारको पहलबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा यस नदीमा 300 मिटर लामो पक्की पुलको निर्माण गर्नका लागि बजेट ल्याइयो र 2077 साल फागुन 16 गते केपी शर्मा ओलीद्वारा नै यस पुलको शिलान्यास गरियो। कसैका लागि यो पुल बन्ने काम सानो योजना भए पनि गौरादह र सेतुमारीका नागरिकका लागि कुनै पर्वत भन्दा सानो योजना थिएन। यस पुलको निर्माणपछि यस ठाउँको विकास मात्र भएन, यहाँका नागरिक बीच एक अलग खाले सम्बन्धको पनि निर्माण भयो। यस नदीमा पुल बन्नु अघि सर्वसाधारणलाई आवत जावत गर्न निकै सास्ती थियो। व्यापारिक दृष्टिकोणले हेर्दा पनि यस पुलले दुवैतर्फ व्यापारिक क्षेत्रको विकास गर्न अपरिहार्य भूमिका खेलेको देखिन्छ। अहिले यस पुलमा एक दिनमा करिब 200 भन्दा बढी सवारीहरू आवत जावत गर्ने बताउनुहुन्छ स्थानीय भीम सुवेदी।
विगतमा सेतुमारी र बालुबथान जोड्ने पुलहरू नहुँदाखेरि चाहिँ तपाईँको मानिसहरू पारीको आउजाउत गर्नलाई बहुत कठिन थियो। अहिले जुन सेतुमारीको पुल बनिकन अब व्यापारिक दृष्टिकोणले हरेक क्षेत्र पारीबाट यहाँ बजार आउने जाने र गौरीगञ्ज, गौरादह, दमक जोड्नलाई मान्छेहरू दामुनादेखिको चाहिँ विराटनगर, उर्लाबारी जानको लागि यो बाटो प्रयोग गरेर यहाँ दिनमा चाहिँ 150-200 मोटरसाइकल, टिफर, साना गाडी हिँड्नको लागि यो पुलले गर्दाखेरि धेरै तपाईँको राम्रो भएको छ।
बालुबथानबाट सेतुमारी वा सिजुवा सौठा जस्ता ठाउँ जानु परे 23-24 किलोमिटर घुम्नुपर्ने अवस्था थियो भने अहिले पुल तरेर सजिलै जुनै पनि ठाउँ पुग्न सक्ने अवस्था छ। यो पुलले विकासको सम्भावना मात्रै कोरेन, कृषि उत्पादनमा समेत नयाँ आयाम थपिदिएको बताउनुहुन्छ यही ठाउँका सन्त पौडेल। क्षेत्र नम्बर 5 मा भएका हरेक विकास पूर्व प्रधानमन्त्री ओलीको योगदान रहेको स्मरण समेत उहाँले गर्नुभएको छ।
पुल नहुँदाको समस्या अब यहाँबाट सेतुमारी जानुपर्दा अथवा यहाँ नजिकै गाईघाट हैन, सौठा जस्ता जुन बजारहरू जानुपर्दा अथवा गाउँमा कतै काम पर्दा दमकै पुगेर पाडाजुङ्गी पुगेर दमकबाटै घुमेर झर्नुपर्ने अवस्था हुन्थ्यो। सेतुमारी 10 पुग्नलाई हामीलाई यहाँबाट करिब करिब चाहिँ 22-23 किलोमिटर परिश्रम गर्नु पर्थ्यो हैन। अब यो पुल आएपछि भनेको 5 मिनटमा वारिपारी होइन्छ सेतुमारी। पुलले अब यो भेगका मान्छेहरूलाई धेरै आवत जावतमा सुविधा छ। अब यहाँभन्दा तलतिर नि अर्को लगभग 3 किलोमिटर तलतिर अर्को पनि छ। यो दुईटाले गर्दाखेरि करिब करिब अहिले हामी अब यहाँबाट माथि हाइवे ननिक्ली विराटनगर पुग्न सक्छौँ।
यस पुलले केवल आवत जावतमा मात्र सहजता पुर्याउन मद्दत गरेको छैन, यस पुलले दुई ठाउँबीच व्यापारिक सम्बन्धको पनि स्थापना गरिरहेको छ।
Smoke and oil absorption from the source. Robam Ultra Slim Range Hood makes your kitchen colorful and your taste bud joyful.